नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ खोज खबर। हामी निरन्तर रूपमा नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा लिएर उपस्थित भइराखेका छौँ। समाजमा घट्ने सत्य र तथ्य खबरहरू हामी प्रस्तुत गर्छौँ तपाईँको माझमा। आज पनि एउटा अर्को विषयवस्तुको माझ तपाईँको सामु उपस्थित भइसकेका छौँ। विश्व नै कोरोनाबाट आक्रान्त भइराखेको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइराखेको छ। अहिलेसम्म कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या नेपालमा 5 जना पुगेको छ। 5 जना मध्ये सबैजनाको स्वास्थ्य अवस्था राम्रो छ। यसैबीच सरकारले विभिन्न किसिमका औषधि र सामग्री खरिदको लागि चीन सरकारसँग सम्झौता गरेको थियो र त्यसमा करोडौँ रुपियाँ घोटाला भएको अनुमान यति बेला गरिएको छ। चौतर्फी रूपमा घोटालाका आशंकाहरू उब्जिराखेका छन्। चौतर्फी रूपमा सरकार र स्वास्थ्य मन्त्रीको आलोचना गरिराखिएको छ। त्यो विषय खास के हो त? भ्रष्टाचार भएको भए कति भ्रष्टाचार भयो, के के छन् प्रमाण, त्यसको बारेमा म तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। नेपाल सरकारले चिनबाट कोरोना भाइरस नियन्त्रण सम्बन्धी सामग्री खरिद गर्दा करोडौँ भ्रष्टाचार गरेको तथ्य सार्वजनिक भएको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण सुरु भएको 3 महिनासम्म पनि सरकारले किट्स, मास्क, PPE, glove जस्ता अत्यावश्यक मेडिकल सामग्री खरिद गर्न आवश्यक नठानेको सरकारले बल्ल आवश्यक सामग्री त किन्यो, तर करोडौँ भ्रष्टाचार गरेर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मेडिकल उपकरण सप्लायर्सहरूको बैठक नै राखेर कसरी कमिसन मिलाउन सकिन्छ भनेर निर्णय नै गरेको स्रोतका दाबी छ। त्यसैले सरकारले किनेको उक्त स्वास्थ्य उपकरणको मूल्य बजार भाउभन्दा दशौं गुणा महँगो भएको पाइएको छ। नेपाल सरकारले किन यति महँगोमा सामान किन्यो त भन्ने प्रश्नले यति बेला मन्त्री परिषद समेत खैला बैला मच्चिएको छ। नेपाल सरकारले खरिद गरेका गगल्सको मूल्य $18 परेको छ, जबकि यो गगल्सको मूल्य चिनिया बजारमा न्यूनतम $2 देखि अधिकतम $4 सम्म पर्छ। 1 लाख थान गगल्स किन्दा सरकारले 17 करोड रुपियाँ बढी तिरेको देखिन्छ। त्यसैगरी FDA certified थर्मोमिटरको अधिकतम बजार मूल्य 29देखि $33 पर्नेमा नेपाल सरकारले $65मा खरिद गरेको छ। 1500 थान थर्मोमिटरमा 71 लाख रुपियाँ अतिरिक्त बिल देखाइएको देखिन्छ। त्यसो त 1 सेन्ट पनि नपर्ने डिस्पोजेबल जुत्तालाई नेपाल सरकारले $2 तिरेको छ भने $2.5 पर्ने रेस्पिरेटर मास्कलाई $7 तिरेको छ। यसमा पनि लाखौँ रुपियाँ बढी तिरेको देखिन्छ। कोरोना परीक्षणका लागि पूर्ववत PCR testing किट 50,000 थान खरिद गरिएको छ। प्रति किट $38मा खरिद गरिएको छ। यसको अधिकतम मूल्य चिनिया बजारमा 9देखि 10 डलरभन्दा बढी नपर्ने चिनिया व्यापारीहरूले बताइसकेका छन्। यसमा मात्रै 17 करोड रुपियाँभन्दा बढीको बिल देखाइएको छ। चिनबाट खरिद गरेको सामानमा भ्रष्टाचार भयो भनेर चौतर्फी रूपमा प्रश्न उठ्दा समेत सरकारले अझैसम्म जवाफ दिन सकेको छैन। कोरोना भाइरस जस्तो महामारीको समयमा करोडौँ स्वास्थ्य मन्त्रीसम्म मिलेर कमिसन खाँदा समेत प्रधानमन्त्री भने अझै चुप नै छन्। मेडिकल सामग्री खरिदमा करोडौँ अनियमितताको कुरा छताछुल्ल भएपछि मन्त्री ढकाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुरन्त कागजात झिकाएर अनुसन्धान गर्नुपर्ने आवाज पनि सामाजिक सञ्जालमा उठिराखेको छ। साँच्चै नेपाल सतीले सरापेको देश हो। देश यति गम्भीर अवस्थामा छ, नागरिकहरूमा त्रासको सिर्जना भइराखेको छ भने नेपालका राजनीतिज्ञ अर्थात् नेपालका मन्त्रीहरू भ्रष्टाचारमा लिप्त हुन्छन्। विदेशका मन्त्रीहरू कोरोना भाइरसको कारणले गर्दा नागरिकहरू अस्वस्थ नहुन्, देशको अर्थतन्त्र खस्कियो भनेर राजीनामा दिन्छन्, आत्महत्या गर्छन्। तर नेपालका मन्त्रीहरू कसरी हुन्छ देश लुट्ने भनेर त्यो मौका कुरिरहेका छन् र यो कोरोना भाइरसको महामारी पनि यिनीहरूका लागि एक मौका बन्यो, जसले गर्दा यिनीहरू देशमा भ्रष्टाचार मच्चाइराखेका छन्। विडम्बनाको कुरो, हामीले आश गरेर पठाएका मन्त्री नै भ्रष्टाचारमा लिप्त हुन्छन्। यो सरकारले विभिन्न समयमा विभिन्न काममा भ्रष्टाचार गरेका कुराहरू छताछुल्ल बाहिर आए पनि प्रधानमन्त्री त्यसलाई ढाकछोप गर्न लागिराखेका छन्। गोकुल बास्कोटा।
प्रकरणमा पनि त्यस्तै देखियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोकुल बास्कोटालाई पक्राउ गरेर कारवाही गर्न किन सकेन? यो प्रश्न पनि अहिले चौतर्फी रूपमा उठिराखेको छ। गोकुल बास्कोटा जस्ता थुप्रै मन्त्रीहरू छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन मौन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो भनेर अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा प्रश्न उठिराखेको छ। हस्, धन्यवाद मित्रहरू। यस्तै यस्तै विषयवस्तु र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो न्युज धेरैभन्दा धेरै सेयर गर्नु हुनको लागि अनुरोध गर्छु। धन्यवाद।